यो चाहिँ हाम्रो तल खेतमा धान रोपेको ठाउँमा अब मल छर्ने बेला भइसकेको छ। अब यो मिसिसकेपछि यसलाई म बाल्टीमा हालेर खेतमा लिएर जाँदैछु। यसरी मिसिँदैछ यो, यसरी मिसाउँछु। अनि रेडी भइसकेपछि खेतमा छर्नको लागि, धानमा छर्नको लागि जानेवाला छु। मल पनि यति महँगो भइसकेको छ कि पहिला 1100 1200मा पाउने मल अहिले 2200 2400 यस्तै यसरी मलहरू महँगिँदै गएको। यो अब लगभग 55 रुपियाँ किलोमा यो मसिनो मल यति महँगो छ, यो 55 रुपियाँ किलो। पहिला 20-25 रुपियाँमा पाउँथ्यो भने अहिले 55 रुपियाँ किलो पुगिसकेको छ। यो चाहिँ हाम्रो खेत रहेको छ अनि धान पुरै हललल हरियो भएर आइसकेको रहेछ। म चाहिँ आज आएको यहाँनिर धानमा मल छर्किनलाई। धानमा मल छर्कन आइपुग्यौँ हामी।
ल।
ल दे यहाँनिर टक्क लाएर
यो चाहिँ खानु पर्दैन त।
यहाँ राखिदिनु पऱ्यो यसलाई।
यो पनि थाप्नु।
मल मैले टोटल ल्याएको छु 15 किलो।
15 किलो मलले
यसरी 15 किलो मल यहाँनिर। अब मलसँगै
भाइ दिन्छु।
गवारा किराको विषादी
आना यो मान्दैन
यहाँ छर्कनेवाला छौँ हामी। यतापट्टि हाम्रो रहेको छ घाँसको, यति धेरै घाँस छ नि, आहा, दुईटा जति खसी पाल्न पायो भने त केही महिनामै मोटाएर उद्दुम हुन्छ। यो घाँस चाहिँ बाख्रालाई विशेष गरी मनपर्ने घाँस हो। यहाँनिर रहेको छ मोरिङ्गा, मैले रोपेको यो मोरिङ्गाको रुख हो। यतापट्टि धान थुप्रै खाइसक्यौँ हामीले यसको तरकारी। ल अब यहाँनिर धान छर्किने काम सुरु भइसकेको छ।
यो यहाँ
मलाई आउँदैन है धानमा मल।
आउँदैन।
यहाँ रहेको छ हाम्रो नहर। यही नहरको पानी यहाँ युज गरेर हामीले चाहिँ धान मकै लाउने गर्छौँ। धान मकै लाउँदा लाउँदा यति थाकिसकेको, आजित भइसक्यो, पुरै एउटा साउ पनि उठ्दैन यसमा। यदि अन्य नगदे बालीहरू चाहिँ लाउन पाइयो भने यहाँनिर प्रशस्त मात्रामा फाइदा हुनेवाला छ, नत्र केही उपाय नै छैन। मौसम यस्तो छ, एकदम कुल रहेको छ, weather so cool and looking nice guys. यस्तो राम्रो सिन देख्न पाइरहेको छ। कम रहेछ यसमा पानी यत्रो बगिरहेको, तर हाम्रो खेतमा चाहिँ पानी यस्तै अभाव देखिरहेको छ। नाइस। यहाँदेखि ऊ त्यहाँसम्म छर्किने हो आजलाई यति मल। त्यसपछि भनेको हाम्रो काम सकिन्छ यहाँ आजको।